नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, हेम–सरिता पाठक फाउन्डेसनको पत्रकार, गीतकार र कविहरूलाई पुरस्कार वितरण, भ्रष्टाचार विरुद्ध 77 वटै जिल्लामा अभियान। अमेरिकाको टेक्सासमा कार्यरत रहेको हेम–सरिता पाठक फाउन्डेसनले प्रत्येक वर्ष प्रदान गर्दै आएको टङ्कप्रसाद रमादेवी पाठक अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार यस वर्ष पत्रकारद्वय मातृका दाहाल र दिपा दाहाललाई प्रदान गरिएको छ। त्यस्तै हेम–सरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार गोपाल प्रसाद थपलिया र शिशिर योगीले प्राप्त गरेका छन् भने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय कविता पुरस्कार यो वर्ष तोया भट्टलाई प्रदान गरिएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा एक समारोह आयोजना गरी खोज पत्रकारिताका माध्यमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा पुर्याएको योगदान स्वरूप कान्तिपुर र उकालोका पत्रकार द्वयलाई पुरस्कृत गरिएको हो। प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंह, फाउन्डेसनका प्रमुख संरक्षक हेम पाठक र फाउन्डेसनका अध्यक्ष जेनी पाठकले पत्रकार द्वय, सङ्गीतकार, गीतकार र कविलाई नगद तथा सम्मान पत्र सहित पुरस्कृत गरेका हुन्। बिचौलियाको रचगच चलेको बताउँदै केही नेता र बिचौलियाका कारण मुलुक भ्रष्टाचारबाट ग्रस्त बनेको भन्दै यसलाई अन्त्य गर्नुपर्ने बताए। फाउन्डेसनका प्रमुख संरक्षक हेम पाठकले पत्रकारिताका माध्यमबाट देश र जनताको हितमा कलम चलाउने पत्रकारलाई सम्मान गर्ने गरी आफ्ना दिवंगत बा आमा टङ्कप्रसाद पाठक र रमादेवी पाठकका नाममा पुरस्कार स्थापना गरेका थिए। कविताका माध्यमबाट बेथिति विरुद्ध सक्रिय रहेको भन्दै 25 जना कविलाई पनि प्रतिष्ठानले सम्मान गरेको छ। पुरस्कार तथा सम्मान कार्यक्रममा प्रतिष्ठानका संरक्षक पाठकले आफू र सिंगो परिवार भ्रष्टाचार विरुद्ध अभियान चलाउनकै लागि अमेरिकाको बसाई छाडेर नेपाल फिर्ता भएको र अब भ्रष्टाचार विरुद्ध 77 वटै जिल्लामा अभियान चलाउने बताए। प्रतिष्ठानकै अध्यक्ष जेनी पाठकले भ्रष्टाचारीलाई बहिष्कार गर्नुपर्ने र आफू पनि भ्रष्टाचार गर्दिन भनेर सबैले प्रण गर्नुपर्ने बताएकी थिइन्।